प्रुफ ल्याऊ, जिम्मा लु ल्याऊ, लु ल्याऊ।
फोटो ल्याऊ यहाँ, Photo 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 के को फोटो?
photo के को फोटो? जानु लिएर आऊ लु।
बोल्छिस्?
मलाई
ओइ झगडा, ओइ झगडा, ओइ
कसलाई मैले आउँ जाउँ भन्दाखेरि मान्दैन।
श्रीमतीलाई
म उहाँ जाँदाखेरि मलाई कुटेर खेदायो। जस्तै म विदेशबाट आयो, मलाई दैलोभित्र पस्नु दिएन भने उसले कुटेर खेदायो भने म कहाँ जाने?
आर्थिक रूपमा भन्दै हुनुहुन्छ।
अहिलेसम्म कसरी चाहिँ म विदेश बसेर मैले कसलाई चाहिँ पैसा पठाएँ त? प्रुफ लास् त।
उहाँले त होटल गरेर दोकान गरेर मैले गरिरहेको छु मेरो छोराछोरी भन्दै हुनुहुन्छ।
उसलाई त मैले त दिएको हो त अनि। जति कमाएको त उसकै नाममा पठाइदिएको, त्यसलाई दिएको थिएँ त अनि।
जस्तै
प्रमाण निकाल्नु नि त, नाममा पठाएको छ भने दुनियाँ समाज छ, दुनियाँ मैले दुःख गरेर खाएको छु।
त्यही हो, त्यही हो। दाजु आओस् न अनि कुरा गरौँ। जेठा दाजु।
बाउलाई कुनै होइन, छोड छोड, हात लाउनु नि, हात नलाउनु, हात नलाउनु। हे तेरिका, तपाईँहरू झगडा नगर्नु न।
सहयोग गरेको विदेश पठाउनु गर्नु उसको एक रुपियाँ खर्च भएन।
जस्तो यस्तो छ फेरि तपाईँ यहाँबाट कति सालमा जानुभयो उँभो बिर्तामोड?
उँभो मैले बिर्तामोड गएको त 9 वर्ष जति भयो।
9 वर्ष भयो होइन? अनि तपाईँहरू किन हातपात गर्नुभएको? मिडियाबाट तपाईँ
सम
हुने होइन, यहीँ घरमा ल्याउने, घरि डुल्न जाने। अनि मलाई चाहिँ बुढी भन्नुहुन्थेन उसको साथीको छेउमा, खालि निनीको छोरी हो, मेरो छोराछोरीलाई चाहिँ भान्जा भान्जी हो भन्नुहुन्थ्यो।
ए आफ्नै श्रीमतीलाई पनि निनीको छोरी भन्थ्यो।
ए आफ्नै छोराछोरीलाई नि भान्जा भान्जी।
भान्जा भान्जी, बाउलाई दिदी पालेर बसेको भन्नुहुन्थ्यो बिर्तामोडमा बस्दा पनि। हिजो अस्तिसम्म मेरो नानी 2.5 वर्षको सानो चाहिँ हुँदा, अहिले त 11 वर्ष भन्यो।
अनि त्यति बेला तपाईँले प्रतिकार गर्नु भएन, किन मलाई यस्तो श्रीमतीलाई?
अनि किन भनेको भन्दा लाज हुन्छ, अब तिमी हेर्दाखेरि बुढी देखिन्छौ, म भर्खरको छु, लाज हुन्छ नि त भन्नुहुन्थ्यो।
ल, अनि आफ्नै छोराछोरीले चाहिँ कसरी भान्जा भान्जी भन्नु हो?
अहिलेसम्म मेरो छोराछोरीसँग एउटा फोटो पनि खिचेको छैन, यत्रो उमेर भयो, बर्थडे कहिले हो त्यो 1 रुपियाँ दिनु पनि छैन। कति के खाँदै कति वर्ष पुग्यो भन्दा पनि अस्ति समाज बस्दाखेरि मात्रै 5मा पढ्दैछ र 11मा पढ्दैछ भन्नु।
तपाईँको विवाह चाहिँ कति सालमा भएको ठ्याक्कै?
मेरो 61 सालमा भएको,
61 सालमा। अनि 62 सालमा विदेश गएको उहाँ?
62 होइन, पहिलाचोटि त 63 64 सालमा जानुभएको, 4 वर्षमा आउनुभयो।
कति? अनि कति वर्षमा आउनुभयो गएर?
अनि आफै ल्याएको, आउनु भएन। 4 वर्ष पछाडि आएर अनि फेरि काठमाडौँ बस्नुभयो, यहाँ घर आउनु भएन। त्यहाँदेखि उता उतै विदेश जान्छु भनेर जानुभयो। अनि ठ्याक्कै मेरो छोरा 6 वर्षको हुँदा आउनुभयो। अनि आएर सानो चाहिँ नानी 4 महिनाको पेटमा हुँदाखेरि विदेशै जानुभयो, मलेसिया पठाएको, हामीले नै पठायौँ, मलेसिया जानुभयो। अनि मलेसिया पुगेर फेरि दुई वर्ष पुग्नु आँटेको थियो मेरो नानी, जन्मिवरी उतै माइतमै जन्मेको सानो चाहिँ। अन्तदेखि उतै अबर परे, मान्छे किडन्याप गर्यो मलाई त, चौकीमा छु, 12,80,000 खर्च लाग्नै पर्यो, विदेशबाट नेपाल निस्किनुलाई पैसा लगाइदिए भन्दा मैले 1,70,000 चाहिँ लगाइदिएको।
अनि 11 लाख चाहिँ कहाँ खोज्यो उसले?
मैले ऋणपान गरेर उसलाई दिएको, काठमाडौँ लगाइदिएँ। अब त्यति बेला यस्तो हुन्छ भनेर थाहा थिएन, दाजुभाइले सहयोग गर्नुभयो पहिला पनि, अहिले पनि गरिराख्नु भएको छ। धेरै उसलाई त कति सहयोग गरेको, विदेश पठाउनु गर्नु उसको एक रुपियाँ खर्च भएन।
जस्तो यस्तो छ फेरि तपाईँ यहाँबाट कति सालमा जानुभयो उँभो बिर्तामोड?
उँभो मैले बिर्तामोड गएको त 9 वर्ष जति भयो।
9 वर्ष भयो होइन?
यसो भेटघाटको लागि।
तपाईँको घरमा आइपुग्यौँ हामी त।
रोशनजी तपाईँ नै हो?
हजुर हो त।
राम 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 राम, घरमा आइसक्यो, कोही हुनुहुन्न?
खेताला गएको थिएँ म अर्काको मेला दाजु हो कि।
ए फोन लागेन र के?
हामी तपाईँको पक्षमा पनि हो, मिडियाबाट हो होइन। अब के हो यो झमेलामा बस्नुभन्दा बरु तपाईँहरू मिल्दै अथवा छुट्दै के हुन्छ होइन, त्यही गर्दै ठिक हुन्छ, हो कि होइन भन्नु न।
मेरो भाइलाई फोन हाल्नु न।
जाउँ न त, उतै बस्नु न त।
हेर्नुहोस् है, यता सुन्नु, हामी तपाईँसँग त्यो झगडा सगडा गर्न
औ त
गर्न गएको होइन, हामी तपाईँको पक्षमा पनि हो, हेर्नु होइन, तपाईँको विषयमा
त्यो गर्न आएको होइन। हेर्नुहोस्, अब उहाँ तपाईँको श्रीमतीले के भन्नुभएको छ भने के अरे मलाई मेरो श्रीमानले चाहिँ हेरेन, बिजोग बनायो होइन। त्यहाँदेखि अर्को ल ठिक छ, हेर्न त हेरेन, बिजोग त बनायो, तर अर्को सौता पनि लिएर आयो भन्ने खालको उहाँको आरोप छ होइन।
सौता अब ल्याएको होइन भनेर उसले इलामसम्म मलाई कुदाएर पुऱ्याएको हो। अब खर्च भन्छ होइन। अब मैले यहाँबाट दुई पैसा जुटाएर नानीहरूलाई पुऱ्याउन त भन्दाखेरि उसले अब कहिले कता कुदाउँछ, कहिले कता दानाबारीबाट आयो पक्रेर उतै लग्यो, त्यतै अब जाँदा आउँदा खाँदा खर्च भयो, कहाँबाट ल्याउने मैले? खेतीपाती देख्नु भयो होला, कुनै हामी सम्पन्न परिवार होइन, ऊ बिर्ताउन बसेको छ, उसलाई ठुलो हैसियत चाहियो होला, मैले कहाँबाट पुऱ्याउनु?
होइन, तपाईँले अलिअलि आरोप लगाएको छ होइन तपाईँको श्रीमतीले?
मैले जति पनि म विदेशबाट आउँदादेखि, मैले विदेश हुँदादेखि कमाएर दिएको हो। अब यहाँ आएपछि यही हो, कहाँबाट कमाएर दिने? त्यो नभएर मैले 5.5 लाख रुपियाँ ऋण गरेर पनि उसलाई पैसा अस्ति पनि पुऱ्याइदिएको छु।
अनि श्रीमतीलाई किन साथमा नराख्नु भएको तपाईँले
कति पुऱ्याउनु भयो?
कसलाई मैले आउँ जाउँ भन्दाखेरि मान्दैन।
श्रीमतीलाई?
म उहाँ जाँदाखेरि मलाई कुटेर खेदायो। जस्तै म विदेशबाट आयो, मलाई दैलोभित्र पस्नु दिएन भने उसले कुटेर खेदायो भने म कहाँ जाने? यहाँ एउटा बाउको घर थियो, भाइको घर थियो, आएर म यहाँ आएर अहिले गरी खाँदैछु, यताउति गरिआएछु। अब मैले के गर्ने अरू त्यो भन्दा?
अनि तपाईँलाई पनि त आरोप लागेको छ नि त, अनि तपाईँ 3-4 दिनसम्म टोइलेटमा थुनिदिनुहुन्थ्यो अरे श्रीमतीलाई, त्यसो गर्न पाइन्छ?
अनि कहिले थुन्यो मैले टोयलेटमा?
तपाईँकै श्रीमतीले भनिरहेको छ हामीलाई,
कहिले थुन्यो?
अहिले हामी दुईजनालाई राखेर पनि बोल्छौँ होइन।
यो त सत्य भगवान्ले देख्छ कि ढाँट्नु चाहिँ हुँदैन। यो चाहिँ नचाहिने कुरा हो।
अनि एउटा कुरा भर्खरै अब तपाईँको श्रीमतीले भन्दै थियो, तपाईँ श्रीमतीलाई ल्याउँदा पनि अब अरूलाई भेटाउँदा पनि यो मेरो दिदी के अरे बहिनी हो, भान्जा भान्जी भन्थ्यो आफ्नै छोराछोरीलाई,
आफ्नै छोराछोरीलाई।
छोराछोरीलाई।
त्यो भन्नुभएको हो कि होइन?
त्यस्तो कुराहरू, त्यो नभएको कुराहरू त के के भन्छ भन्छ नि उसले त, भन्नु त भनिहाल्छ नि।
जस्तै हजुरले अर्को विवाह चाहिँ गरेको हो कि होइन?
होइन, खोइ त कहाँ छ त अनि?
जस्तै उसले त पक्रेर त्यो सौता जस्तै एउटा मैले भेटेको झगडा पनि गरेँ, कुटे पनि।
कुटेर झगडा गरे पनि भएको रहेछ होइन?
त्यो भाइको घरमा एउटा भाइको साली आएको थिएछ, त्यति बेला यहाँ उनीहरूकै लेनदेनको हिसाब किताब त्यो कागज के गरिरहेको थिएछ। त्यति बेला गर्दाखेरि चाहिँ उनीहरू पनि आएर डाङ्डा र डुङ्डो यहाँ काम गरिरहेको मान्छेलाई कुटपिट गरे, कता कता के के गरे होइन। उनीहरूले पनि मैले माफ माग्यो अरे, एकपल्ट यस्तो भयो छोडिदिनु भनेर उनीहरूले छोडिदियो, छोडिदिइसकेको त्यो हो।
होइन, तपाईँले गलत बोल्दै हुनुहुन्छ है, गलत बोल्दै हुनुहुन्छ है, गलत बोल्दै हुनुहुन्छ है। सही बोल्नु हो।
सही हो।
हिजो तपाईँको होइन, हिजो न्याय जुन ढोका ढकाउँदाखेरि बोलेको शब्द र अहिले बोलेको शब्दमा धेरै फरक छ।
छैन मेरो साथमा, मैले कसरी बिहा गरेको भन्ने
त्यो तपाईँले अलिक सोचेर बोल्नु होला। म पनि छु नि सामु, होइन? बिहे गरेकै हो भाइ भनेर भनेको कतिचोटि भनेको छ, मैले कतिचोटि सोधेको थिएँ।
छैन, मेरो घरमा छैन। तपाईँले जबरजस्ती गर्दा हुन्छ र?
होइन, ए बाबा तपाईँले कतिचोटि भन्नुभएको थियो लु भन्नु होइन, कति होइन कतिचोटि भन्नुभएको थियो तपाईँले?
हुन्छ र तपाईँले कसले यहाँ छ त प्रुफ पुऱ्याउनुहोस् न। जिल्लामा गइसक्यो त, पुगिसक्यो, अदालतमा कुरा
होइन, जिल्ला जाओस्
होइन सुन्नु न,
चलिरहेको छ त।
कानुनमा छ, कानुन छ होइन, कानुनमा ऊ छँदैछ, जे लेखेको छ त्यो भइहाल्छ।
कागज गरेर
तर बोलेको शब्द हो कि होइन मसँग धेरैजना होइन, जम्मा जम्मी चाहिएको मैले पहिलादेखि के भनेको थिएँ होइन, जेल सुन्नु, तपाईँले जेलमा पनि हाल्नु नि पर्छ पनि, त्यो पनि होला कानुन।
अब मदेखि के चाहिएको यो भन्नु, के चाहिएको मदेखि? मलाई जेलमा हाल्नु?
तपाईँको हिजो होइन, हिजो के तपाईँले भन्नुभएको थियो भने मैले बारम्बार भनेको थिएँ शिक्षा दिँदाबाट चाहिँ
जान्छु म।
तपाईँहरू उतै बस्नु, उतै बस्नु, उहाँको कुरा सुन्नु,
वञ्चित गर्नु भएन है।
उतै बस्नु न,
तपाईँहरू उतै बस्नु।
भान्जा भान्जीलाई एउटा मैले राखेको थिएँ, मैले सुन्नु एउटा मैले बे गरेकै हो, गल्ती गरेँ, मैले रक्सी खाएको तालमा मातेको तालमा गरेँ भनेर बोलेको हो नि, होइन भनेको नि
मैले पुरै शर्त त पुऱ्याइरहेको थिएँ, उसले पुऱ्याएन नि त। छैन गरेको, होइन होइन, छैन गरेको। खोइ छ भने देखाओस् न, ल्याओस्।
ए भनेपछि विवाह गर्नु भएको छैन।
छैन, ल्याओस्, देखाओस्, प्रुफ पुऱ्याओस्।
अनि अस्ति
जिल्लामा गयो, उहाँ गयो, त्यत्रो उ गरेर खर्च भएर गयो, नानीले दसैँ खर्च दिउँला भनेर गरेको, त्यो उहाँ जाँदाखेरि मेरो सक्यो त्यो त्यतै
सुन्नु न, सुन्नु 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 न, अनि अस्ति छलफलमा चाहिँ कान्छी र जेठीको हानाहान परेको कुरा चाहिँ के हो खास?
होइन। त्यो उसलाई जानुहोस्, त्यो कसलाई कुट्यो के गर्यो को म जान्दिनँ।
तपाईँ हुनुहुन्थेन त्यति बेला?
मेरो घरमा छैन, त्यहाँ यहाँ प्रुफ छ, केही छ भने देखाओस्, प्रुफ पुरा आयो भने ल म ठिक छ।
फेरि तपाईँको बुवाले पनि भनिरहेछ छोराले ल्याएको भनेर अघि भर्खर भन्नुभयो।
बाउलाई के त, बाउ जहिले खाएर हिँड्ने मान्छे हो, आमा खाएर हिँड्ने मान्छे हो।
अनि घरकै कुरा थाहा हुँदैन, कस्तो कुरा गरेको?
बुवालाई के थाहा हुन्छ?
अनि होइन सुन्नु न, बिहे गरेको त
छ त यहाँ तल छ, छिमेकी छ, यता छ, बोलाउनुहोस्, सोध्नुहोस्।
होइन, ठिक छ, त्यो सबैसँग मान्नु, तर बोलेको कुरालाई हामीले पक्रिरहेको छौँ। जब यो हामीले वडामा बसेर छलफल गर्दाखेरि पनि गल्ती गरे हो भने वडा बोलाउँ, सबैलाई बोलाउँ न, आखिर कोही ऊ छैन होइन, हामीले पनि परेको कुरा सोध्ने हो, कोही हामी कानुन बाहिर कोही पनि छैनौँ।
होइन भाइ, ओडामा ल, ओडाको मान्छे नि बोलाउँ, ओडाको मान्छे शुद्ध गयो। बोलाउँ। होइन,
यो कुरा त मैले बारम्बार पहिलादेखि
होइन,
मैले के
भनेको हो।
बिहे गरेको छैन।
घाँटी रेटेर उसलाई पैसा पुऱ्याउनु त भाइ?
होइन होइन, हेलो ज्वाइँ, हेलो ज्वाइँ,
होइन, घाँटी रेटा चाहे जेसुकै गर तिमीहरूको ऊ हो होइन, तर हामीलाई
घाँटी रेटेर मैले छैन।
तपाईँले बिहे गर्नु भएको छैन अरे?
तपाईँले देख्नुभयो प्रुफ छ, प्रुफ ल्याउनुहोस् चौकीमा पनि।
चौकीमा भनेको हो कि होइन?
चौकी नभएर त माथि पनि पुग्यो।
के अरे वडा कार्यालयमा भनेको हो कि होइन?
तपाईँ नरम भएर बोल्नु।
प्रुफ लिएर आऊ ल,
होइन होइन,
प्रुफ म देखाउँछु,
प्रुफ लिएर आउनुहोस्,
यो झ्वाकेर हुँदैन नि,
झर्केर हुँदैन,
एकछिन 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 दिदी दिदी तपाईँ
प्रुफ पुर्याइन्छ नि,
त्यसरी उयो गर्नु हुँदैन। प्रुफ म
प्रुफ
होइन?
पुऱ्याइदिन्छु।
पुऱ्याउनुहोस्, आउनुहोस् कान्छीको उ गर्नुलाई आउनुहोस्।
वडा कार्यालयमा बोलेको हो कि होइन?
होइन वडा कार्यालय तपाईँले जबरजस्ती नगर्दा हुन्छ।
सुन्नु न,
तपाईँलाई मैले पहिला मेरो घरको झगडा यस्तो हुँदैछ, तपाईँको बहिनीसँग यस्तो हुँदैछ भनेर तपाईँको आएर कहिले कुरा गर्नुभयो?
कहिले भन्नुभयो?
मम्मीलाई पनि भने होइन, दाजुलाई पनि भने, बार बार बिन्ती विषय, बार बार बिन्ती विषय, आउनुहोस् न, के हो, बस्यौँ, माझामाझ गरौँ, चित्त माझामाझ गरौँ।
होइन होइन, आउनु बिर्तामोठ भन्न आइयो?
दुई उसलाई घाटा भएको छ।
होइन, बिर्तामोठ आउनु भन्न आइयो?
म किन बिर्ताबाट आएन? बिर्ताबाट आउँदा मलाई डिएनसीको अगाडि उसले कुटेर खेदाएको हो कि होइन?
फोन गरेर आउनुपर्छ।
दिदी सत्य बोल्नु त लु।
बुढीलाई कसरी कुट्छ है, नहुने बुढा।
नहुने हो, तपाईँ प्यार नगर्नु।
हामी पनि डिस्कस गर्छौँ।
अब मैले सकिनँ,
तपाईँ गफ नगर्नु, आफू आइमै
सुन्नु न,
मलाई लु कहाँ लाने त्यहाँ जान्छु मैले।
पनि आफू भागेको।
तपाईँले त्यो एउटा फोटो खिच्नु
योभन्दा गरी खानु दिँदैन। मैले 2 वर्ष नानीकै लागि गर्दैछु, बिरुवा लगाएको छु, दाल साल हालेको छु। म यहाँ काम गरी खानु पाउँदैन भने लानु कहाँ लाने? म आनन्द बसेर खान्छु।
तपाईँलाई अर्को आरोप पनि लागेको छ, 11 वर्ष र 12 वर्षको छोराछोरी छ, उहाँलाई तपाईँले एकचोटि हेर्नु भएको छैन अरे आर्थिक रूपमा भन्दै हुनुहुन्छ।
अहिलेसम्म कसरी चाहिँ म विदेश बसेर मैले कसलाई चाहिँ पैसा पठाएँ त? प्रुफ लाओस् त।
उहाँले त होटल गरेर दोकान गरेर मैले गरिरहेको छु मेरो छोराछोरी भन्दै हुनुहुन्छ।
उसलाई त मैले त दिएको हो त। अनि जति कमाएको त उसकै नाममा पठाइदिएको, त्यसलाई दिएको थिएँ त।
जस्तै
अनि
प्रमाण निकाल्नु नि त, नाममा पठाएको छ भने दुनियाँसम्म छ, दुनियाँ मैले दुःख गरेर खाएको छु।
त्यही हो, त्यही हो। दाजु आओस् न अनि कुरा गरौँ। जेठा दाजु आओस्, तिम्रै आफ्नो माइती आओस्, राजकुमार दाजु आओस्, सुजनलाई सोध्नु, उसकै माइतीहरू हो।
दाजु जो आओस् कुरा गरौँ। माइती दाजु, मेरो जेठा दाजु, काकाको छोरा दाजु।
पैसा हालिदिने कति त तिम्रै दाजुले पनि गएर लु दाजु म भ्याइनँ यो पठाइदियो भन्दा दिने मान्छे त हो।
ए त्यति साह्रो लाचार नबोल्दा हुन्छ, लाचार
ल ठिक छ ठिक छ, हामी बसेर आरामसँग कुरा गरौँ, आरामले कुरा गरौँ।
ल बसेर एकदम आरामसँग कुरा गरौँ होइन। अब
छैन आउँछ लोक यहाँ मेरो घरमा कुटेर खेद्दा कस्तो हुन्छ होला? 5-4 वर्ष त्यति बेला चाहिँ कस्तो हुन्छ होला?
अब यो झगडा विशेष नगर्नु होला तपाईँहरूले पनि।
बिहे गरेको होइन अरे, लाज हुँदैन।
पुरुब ल्याऊ
फोटो ल्याऊ यहाँ, फोटो फोटो फोटो
फोटो के को फोटो जान लिएर आउनु।
ओइ झगडा, ओइ ओइ झगडा, ओइ ओइ।
बाउलाई कुनै होइन, छोडो छोडो, हात लाउनु नि, हात नलाउनु, हात नलाउनु। तपाईँहरू झगडा नगर्नु न।
सम सम सम।
आइज नि त गर यहाँ दाल गर्ने हिँड, म सँगसँगै बिरुवा लगाउँ।
हात नहाल्नु, हात नहाल्नु।
आइज बस।
मिडियाकोले हात नहाल्नु है।
सक्छस्? तेरो बुढी को बुढी ल्याएर देखा बुढी पुरा।
अरे यार कहाँ लग्यो यसले यार, कहाँ जान्छ यो? फोन then यहाँ। बस्नु न तपाईँ, बस्नु न।
ओइ तँ छोरा कि मैले बाउलाई अहिलेसम्म एकलौटा नै तँ निक्लेछस् मलाई हिर्काउनु।
ल ल ल,
धन्यवाद। तँलाई भगवान्ले आशीर्वाद दिन्छ, ठुलो मान्छे बनिन्छ।
तपाईँहरू पनि के भएको यार?
मार्न आएको? म आफै मारिदिन्छु। मलाई मार्दा हुन्छ? मार्दा मलाई यति दुःख गरेर गरी खानु तँलाई अस्ति नै बिर्ताउन हिँड्न त म पनि जान्छु भन्दा लगिस्। लगिस्। होइन भने आइज यहाँ गरी खाउँ, आइज गरी खाउँ मिलेर welcome. तँलाई मैले नराम्रो गरेको छैन, तँलाई मैले कहिले पनि पाप चिताएको छैन। तेरो मायाले गर्दा अहिलेसम्म यो हालत भएर बसेको।
अब हात हाल्नु भने तपाईँहरू आफै गर्नुहोस्।
जसले हात हाल्छ त्यो उसलाई चाहिँ हामी उ गर्दैन है। अब चाहिँ त्यसरी हुँदैन।
दुईजनालाई तपाईँ श्रीमान वा श्रीमती दुवैजनालाई के भन्छ, यदि तपाईँहरू बाँच्नुहुन्छ सुन्नु सुन्नु,
बस्नु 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 न, बस्नु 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 न, यहाँ बस्नु।
सुन्नु न दाइ,
आउनु यहाँ बस्नु। पानी ल्याइदिन्छ,
ल्याइदिन्छ हो, यहाँ बस्नु न तपाईँ। बुवालाई पानी ल्याइदियो छोरी।
यहाँ बस्नु, मुढा छ, मुढामा मुढामा
बस्नु तपाईँले, यहाँ बस्नु न, हामी कुरा गर्न आएको यार।
ए मुढामा बस्नु त, रिल्याक्स, कसैले कुट्दैन तपाईँलाई, बस्नु। हात हाल्दैन के, बस्नु न।
बसेर गफ गरौँ।
यहाँ सुन्नु,
मेरो घरमा साहु आउनु थाल्यो, मैले कहाँबाट तिर्ने पैसा दिइराखेको थिएँ भएको पैसा।
सुन्नु दिदी, यता सुन्नु, श्रीमती यहीँ छ, श्रीमान यहीँ छ होइन।
कहाँबाट दिने? म
तपाईँहरू झगडा गर्नुहुन्छ भने हामीले किन बोलाएको यहाँ होइन? झगडा गराउनुलाई के हामीले बोलाउने हो? हामी झगडा गर्दैछौँ। छोरीले दिँदैछ पानी, लिनु।
तपाईँको छोरी
छोरीले दिएको खानु न, पानी पानी।
मेरो छोरी हो, मेरो छोरा हो, मलाई थाहा छैन, तपाईँले भन्नै पर्दैन तपाईँको छोरी हो भनेर।
शान्तमा बोल्नु न, शान्तमा बोल्नु न, आउनु,
शान्त भएर बोल्नु।
जुधेर
प्रेसरमा नआउनु, शान्तमा आउनु न।
तपाईँहरू चाहिँ झगडा गरेर
तपाईँहरूलाई अघि हामीले भनेको होइन झगडा नगर्नु भनेर सुरुमै। तपाईँहरू कस्तो मान्छे
मिल्नु आएको कि लाता खेल्न आएको कि मलाई मार्न आएको? यो भन्नु पहिला।
मिल्नु
मिल्नु आएको हो भने यहाँ के गर्नु? मैले घाँटी ल्याएर दिनु तँलाई सक्दो पो दिनु हो त। यहाँ पठा, यहाँ गरी खान्छ, यहीँ पढेको छ अरूले पनि यहाँ गरी खान्छ। म लाउँछु स्कुल,
बच्चाहरूलाई
होइन,
मेरो हैसियत मुला केही छैन भने तैँले लाख रुपियाँको हैसियत देख्दा हुन्छ? आफ्नो हैसियत जस्तो छ त्यसमा पो जिउने हो त, बाँच्ने हो।
यो तपाईँको लुगा लाउनुहोस्। हत्तेरिकेमा झगडा गरेर
मिलेर गरी खाना आएको नि घर नजा, यहाँ बस, यहाँ छ घर, भाइले छोड्न आउँछु भोलि बिहान दाल गर्ने नि, छोराछोरीलाई काम म फिट गर्नु नि म गर्छु। मलाई सोधेर गरेको थिएँ व्यवहार, तँ कहाँबाट पैसा निकाल्छस्, के गर्छस्? मलाई सोधेको थिएँ एक वचन कहिले? तेरो छोराछोरी जहिले छोराछोरीको हतियार नगर्न, छोराछोरीलाई कति खर्च हुँदैन? छोराले 1 लाख रुपियाँ माग्यो भने 1 लाखै दिन्छस्।
लु बस्नु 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 बस्नु।
आफ्नो हैसियत के छ त्यसले पो चल्ने हो त।
हैसियत अनुसार चल्ने भने छोराछोरीलाई पढाउनु पर्छ।
जहिले पनि कुट्ने, जहिले पनि कुट्ने, एक दिन होइन त। होइन भने म विदेशबाट आउँदा तैँले सरेको किन मलाई अँगाल्न?
दाइ तपाईँलाई
आफ्नो घरमा आउँदा तँलाई सोधेर आउनुपर्छ।
सोधेर त आउनुपर्छ त। लकडाउनको टाइममा सोधेर गर्छ त।
लकडाउनको टाइम थियो, तँलाई थाहा थिएन कुन स्थितिले आइरहेको थियो।
घरमा आएको हो, घरमा आएको थियो, घरमा आयो
म
तपाईँलाई पहिला नै
है।
भन्छु कि म साउदीबाट पोहोरको लास्ट लकडाउनमा आएको, उहाँदेखि त्यति बेला फोन गर्ने कुरा भएन होइन।
हात भएको थियो? हजुर।
म फोन नगरी सिधै म घरमा आउँदाखेरि चाहिँ मलाई पहिला मैले यो छोरा चाहिँ गेम खेल्दै रहेछ, पर्दाबाट देखेँ, मैले बोलाएँ उसलाई, बोलाउँदाखेरि झ्याप्पै बत्ती मारिदियो, बत्ती मारिदियो।
भयो, पानी हाल्यो।
त्यहाँबाट
भइसक्यो।
अनि
एकछिनपछि म उँधोबाट लगेज हेरेर आएँ, आउँदाखेरि बत्ती बालेको छ। म घरमा जाँदा उसले मलाई भित्र पनि पस्न नदिई तँलाई यहाँ पस्यो भने मारिदिन्छु भनेर ड्याम्पी ड्याम डन्ठाले हान्यो। 2 दिन म त्यहाँ होटलमा बस्यो र पनि मलाई मार्ने भन्यो। अनि लास्टमा केही उपाय छैन मेरो, म आएँ गाउँमा बसेँ।
अनि तपाईँहरूको यति धेरै।
खेतीपाती गरेको छु, बिरुवा लगाएको छु, देखेको होला यहाँ झोडी घाडी थियो, जम्मै जङ्गल थियो, मैले फाँडेर सबै गरेको, तल खेत मिसिन लगाएर बनाएँ, यताउति काम गर्दै यताउति 2-4 पैसा।